गरेको हुन्छ। अनि त्यो आत्मिक परिवार बनाउनको लागि आत्मिक पिताले जतिखेर पनि सबभन्दा पहिले उसले के गर्छ, परिवारलाई नै त्यसले निर्माण गर्न थाल्छ। नि हेर्नुहोस्, परिवारलाई नै त्यसले निर्माण गर्न थाल्छ। जसरी त्यो दुईवटा स्त्रीमा एउटा स्त्री जसरी त्यहाँनिर विजय भयो नि, त्यसको पनि एउटा परिवार बस्यो, त्यसको पनि एउटा छोरा, त्यसको चाहिँ जहान भनौँ, त्यसलाई पालन पोषण गर्ने चाहिँ एउटा चाहिँ माध्यम बन्यो। हेर्नुहोस्, त्यो किसिमको ठोस निर्णय सोलोमनले लिएका थिए। त्यो पनि एउटा चाहिँ राजा, एउटा आत्मिक पिता नै हुन् सोलोमन हो। त्यसै गरी तपाईँ हाम्रो पिता हुनुहुन्छ। Pastor Malcolm, Pastor Jesse, Doctor Ronnie dad, Doctor Segi, यिनीहरू भनेको आत्मिक पिताहरू हुन्। यिनीहरू कहिले पनि हाम्रो घरमा समस्या भएको त्यो कहिले पनि देख्न चाहँदैनन्। तिनीहरू समस्या भित्र गएर त्यो समस्यालाई खोतलेर निकालेर सल्भ गर्छन्। किनभने जब तपाईँ र हाम्रो घरमा जब समस्या हुन्छ भने तपाईँ जतिसुकै चर्च तपाईँ आउनुहोस्, तपाईँको अभिषेकले बिल्कुल काम गर्दैन। घर घरमा रोटी भाँचिनै पर्छ, घर घरमा प्रेयर हुनै पर्छ। ती आत्मिक पिताहरू चाहिँ घर बनाउने काम मात्रै गर्छन्, घर बिगार्ने काम कहिले पनि गर्दैन। किनभने परमेश्वरको परिवार तिनीहरूले निर्माण गर्छन्। निर्माण गर्ने एउटा जिम्मेवारी हुन्छ तिनीहरूसँग। परमेश्वरको परिवार निर्माण गर्ने एउटा जिम्मेवारी हुन्छन्। जतासुकै तपाईँ भड्केर बिल्कुल नजाओस् भनेर फेरि पनि तिनीहरूलाई चाहिँ परिवारमा तिनीहरूलाई गाँस्छन् तिनीहरू आत्मिक पिताहरू। तपाईँलाई म उदाहरण, म बाइबल खोलिराखेँ तर तपाईँ यो बुझ्नुहुन्छ, हामी हरेक दिन पढ्दै आएका ती वचनहरू हुन् होइन। तपाईँ सामुएलको राजाको पुस्तकमा तपाईँ गयो भने तपाईँ त्यो पाउनुहुन्छ सोलोमनको बारेमा, बुद्धिमानी न्याय गरेको होइन। अहिले म जाँदैछु रुथको पुस्तकबाट होइन। आत्मिक पिता र पुत्रको नओमी र रुथको त्यहाँनिर सम्बन्धको बारेमा दिएको छ। पछि चाहिँ यति धेरै कष्टहरू, दुःखहरू, समस्याहरू आए तापनि 2 अध्यायमा तपाईँ जानुहुन्छ भने नि त्यहाँनिर नओमीले के गर्छ थाहा छ? यति असल त्यहाँनिर चाहिँ विचार उसले त्यहाँनिर प्रकट गर्छ, यति उसको माइन्ड, उसको हृदयबाट यति असल कुरो त्यहाँनिर निस्किन्छ जुन चाहिँ आफ्नो छोरीलाई, आफ्नो बुहारीलाई उसले चाहिँ सदाको लागि चाहिँ आफ्नै कुलमा चाहिँ गाँस्न उसले पुगेको छ। हेर्नुहोस्, त्यो कहाँनिर 2 अध्यायमा तपाईँ जानुहुन्छ भने जस्तो शिलावाला जसरी शिलावाला टिप्नको लागि जसरी गयो नि, त्यहाँनिर जाँदाखेरिमा उसले नओमीले के सोचिन् भन्दाखेरिमा त्यहाँनिर बाइबलले भन्दछ त्यो बोअजको त्यो खेतमा जानुभन्दा अगाडि उसको सम्झनामा के आएको छ, यो बोअज भनेको त एलिमेलेक मेरै चाहिँ पतिको कुटुम्ब पो रहेछ। हालेलुया, बुझ्दै हुनुहुन्छ? आउनुहोस् बाइबल खोलौँ हामी रुथको पुस्तकबाट 2 अध्यायमा हामी हेरौँ। यो करार तिनीहरूको दुवैजनाको करार स्थापित भइसकेपछिको कुरा हो, सासु र बुहारीको करार स्थापित भइसकेपछिको कुरा हो। तैपनि अब मैले हिजो भन्दै थिएँ नि, कतिपय श्रापहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि मात्रै चाहिँ हाम्रो श्रापहरू तोडिन्छ, तर कतिपय श्रापहरू चाहिँ पिता र पुत्रको सम्बन्धमा आइसकेपछि मात्रै त्यो श्रापहरू तोडिन्छन्। यो 100% परमेश्वरको वचनले नै दाबी गर्दछ। त्यसै कारणले अब यिनीहरूको श्राप तोडिनु पर्यो, यिनीहरूको गरिबी तोडिनु पर्यो। रुथ र नओमीको त्यो गरिबी जुन थियो नि त्यो तोडिनु पर्यो, यिनीहरू उन्नतितिर जानु पर्यो। त्यो उन्नतिमा जानको लागि एउटा मात्रै माध्यम थियो, फेरि पनि त्यो परिवार जुन बिग्रे भत्केको जुन परिवार जुन थियो नि, त्यो बिग्रे भत्केको त्यो परिवार चाहिँ फेरि पनि समायोजन गर्नको लागि तिनीहरू फेरि पनि के त एक आपसको मिलापमा आउनको लागि, अनि त्यसपछि मात्रै त्यो सम्भव थियो त्यहाँनिर उन्नतिमा जानको लागि, उन्नति पाउन सक्थ्यो। अनि एउटा मात्रै त्यहाँनिर चाहिँ उन्नतिमा जानको लागि एउटा मात्रै त्यहाँनिर बाइबलले यहाँनिर बताउँदछ त्यो परिवार चाहिँ फेरि पनि मिल्नुपर्छ। करारमा थिए तिनीहरू, तर तिनीहरू फादर एन्ड सन, पिता र पुत्रको करारमा तिनीहरू हुँदा हुँदै पनि तिनीहरूमा चाहिँ घटी कमीहरू प्रशस्त प्रशस्त मात्रामा नै थिए। हेर्नु, त्यो श्राप चाहिँ बिल्कुल तोडिएको थिएन। येशू ख्रीष्टलाई जब तिनीहरू मानौ कि ख्रीष्टलाई ग्रहण गरिसक्दा पनि जब आत्मिक पिता र पुत्रको जब आइसकेपछि सम्बन्धमा, अनि त्यसपछि मात्रै त्यो श्रापहरू तोडिनेको लागि अर्को कदम 2 अध्यायमा हामी पाउँदछौँ। त्यो चाहिँ गरिबीको श्राप थियो। अनि त्यो नओमीले के गर्छ अब हेर्नुहोस्, आत्मिक पिताले के गर्छ भन्दाखेरि नाओमीका लोग्नेतर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए, तिनको नाउँ बोअज थियो भनेर भन्छ। अनि यो बोअज को रहेछ त भन्दाखेरिमा नाओमीका लोग्नेतर्फका एकजना हुने खाने कुटुम्ब भनेर बाइबलले भन्छ। अनि रुथ पनि कहाँ जान खोजिराखेको छ भन्दाखेरिमा तिनीहरूकै त्यो बोझकै खेतमा गएर उसले चाहिँ सिलवाला बटुल्नुको लागि, आर्थिक हासिल गर्नको लागि, होइन, त्यो समस्याबाट मुक्त हुनको लागि चाहिँ एउटा चाहिँ माध्यम उसले खोज्दै थियो। त्यो माध्यम चाहिँ के बन्यो भन्दाखेरिमा त्यो बोझ बन्यो, त्यो समस्याबाट मुक्त हुनको लागि। त्यसैले अनि यो बोझ भनेको तिनै हुन् जो चाहिँ एलिमेलेकका एकजना हुने खाने कुटुम्ब। एलिमेलेक भनेको नाओमीको श्रीमान थिए, जो चाहिँ वर्षौँ पहिले चाहिँ त्यसको चाहिँ मृत्यु भएको थियो। अब नाओमीले के चाहन्छन् भन्दाखेरिमा त्यहाँनिर फेरि पनि हामीहरू चाहिँ उन्नतिमा जानको लागि हाम्रो परिवार फेरि पनि त्यहाँनिर बनिनुपर्छ। अर्थात् यो जुन मेरो छोरी हो, अर्थात् यो जुन मेरो चाहिँ बुहारी हो, होइन, अर्थात् यो जुन चाहिँ मेरो चाहिँ आत्मिकी छोरी जुन यो रुथ, अब यसलाई चाहिँ मैले फेरि पनि आफ्नै परिवारमा चाहिँ म चाहिँ के त गाँस्नेछु, ताकि मेरो परिवारबाट बाहिर यो नजाओस्। अनि उसले के गरिन् त? पछि गएर तपाईँ हेर्नुहुन्छ भने त्यो बोझसँग नै त्यसको चाहिँ पवित्र विवाह तिनीहरू दुवैजनाको हुन्छ। अनि यो विवाह हुनु भनेको चाहिँ त्यो एलिमेलेकको कुटुम्ब जुन चाहिँ बोझ जुन थिए, एलिमेलेकको जुन कुटुम्ब जुन बोझ थिए, त्यो फेरि पनि जो चाहिँ जसरी हिजो चाहिँ तिनीहरूको परिवार तहस नहस भएको थियो नि, अब त्यो बोझ र रुथद्वारा फेरि पनि त्यहाँनिर चाहिँ स्थापित भइराखेको छ। हेर्नुहोस्, जसरी अघि मैले भने नि, आत्मिक पिताहरूले कहिले पनि हेर्नुहोस् कसैको घरलाई फुटाउने काम गर्दैन, बरु त्यो घरलाई चाहिँ बनाउनुको लागि यसरी तिनीहरूले चाहिँ परमप्रभु परमेश्वरबाट आएका ती वचनहरू युज गर्छन् जतिखेर पनि। अनि यो नाओमीले पनि त्यही गर्दैछन्। रुथलाई अब मैले के गरौँ, अब यो जवान छिन् यो केटी है, यसको पनि परिवार होस् भनेर चाहन्छ। उसले अरू कतै अब विवाह गरिदिँदा उसले मान्दैन रुथले। अनि उसले के सोचिन् भन्दाखेरिमा बरु यही बोझसँग नै ठिक हुन्छ। अनि यो बोझ को रहेछ त भन्दाखेरिमा त्यसकै श्रीमानको कुटुम्ब रहेछ। अनि भन्दाखेरिमा यदि बोझसँगै विवाह गर्यो भने यो रुथ चाहिँ म सँगसँगै बस्न पाउँछिन्, यसको जीवन पनि असल हुन्छ भनेर एक किसिमको सोच आत्मिक पिताको परिवारमा फेरि पनि त्यो चाहिँ सम्बन्ध गाँस्नको लागि परिवार उसले फेरि पनि बनाउँदैछ। हेर्नुहोस्, उन्नतिमा प्रगतिमा जानको लागि, यो श्राप तोडिनको लागि, हेर्नुहोस् गरिबीको श्राप तोडिनको लागि सबैभन्दा पहिले तपाईँ हाम्रो परिवार बनिनुपर्छ। हालेलुया, आमेन। त्यो गरिबीको श्राप तोड्नको लागि सबैभन्दा पहिले त्यो फुटेका ती परिवारहरू, बिग्रे भत्केका ती झ्याल ढोका जुन छ नि, त्यो ढोकाहरू जुन छन् बिग्रे, त्यो फेरि पनि टक्क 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 चाहिँ त्यो चाहिँ लगाउनु पर्ने हुन्छ। आत्मिकी कुराहरूमा होस् या त भौतिक कुराहरूमा होस्, त्यो सबै चाहिँ जुन जुन चाहिँ जहाँ जहाँ चाहिँ त्यो चाहिँ लाग्छ, त्यो फेरि पनि हामी स्थापित गर्ने पनि जानुपर्ने आवश्यकता हुन्छ। यति कुरा ध्यान दिनुहोस्। अनि त्यसपछि मात्रै चाहिँ त्यहाँनिर चाहिँ सुरु हुन्छ, परिवारबाट त्यहाँनिर चाहिँ प्रभुभोज सुरु हुन्छ, त्यहाँनिर प्रेयर हुन्छ, त्यहाँनिर होइन एपोस्टोलिक डक्ट्राइन त्यहाँनिर सुरु हुन्छ, सिद्धान्तहरू त्यहाँ लागू हुन थाल्छन्, परमेश्वरको वचनले अटोमेटिकली त्यहाँनिर काम गर्न थाल्छ। अनि परिवारबाट स्थापित भइसकेपछि, जब त्यो परमेश्वरको वचन स्थापित हुन थालिसकेपछि त्यहाँनिर अटोमेटिकली तपाईँ हाम्रो ती श्रापहरू जति पनि हुन्छ नि, त्यो तोडिँदै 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 जान्छ नि, तोडिँदै जान्छ। हेर्नुहोस्, थाहा छ एउटा कुरा, तपाईँ कति हामी गल्ती गरिराखेका हामी हुन्छौँ, जुन हाम्रो जब हामी बाइबल अध्ययन गर्छौँ कुनै बेला त्यो बाइबल हामीले प्रकाश दिन्छ। अस्ति जब म बाइबल हेर्दै थिएँ, मलाई परमेश्वरले एउटा प्रकाश दिनुभयो। जब अदुलामको ओडारमा यो दाउदको जुन बुवा थिए यिशै, अदुलामको ओडारमा एउटा चाहिँ मोआबी देशका राजा कहाँ ऊ छोड्न बाध्य भएका थिए। अदुलामको ओडारमा जब जाँदाखेरिमा होइन, मोआब देशका राजा कहाँ छोड्न, जबसम्म परमेश्वर मलाई अर्को भोइस, अर्को चाहिँ मेसेज दिनु, अर्थात् अर्को चाहिँ मलाई कलिङ, अर्को चाहिँ मलाई आवाज जब दिनुहुन्न नि, तबसम्म चाहिँ मोआबको राजालाई के भन्छ दाउदले, तपाईँसँगै मेरो बुवा र आमा बसोस्। त्योभन्दा अगाडि चाहिँ साउलले दाउदले लखेटेको छ, लखेटेको छ, लखेटेको छ, लखेटेको छ। हेर्नुहोस्, दाउद भाग्दा भाग्दै भाग्दा भाग्दै कहाँ कहाँ पुगे त? अदुलामको ओडारमा। तर यो अदुलामको ओडार भनेको सायद एक दिन यो हुन सक्ला या नसक्ला, हुन सक्छ होला, परमेश्वरको वचनले भन्छ। त्यहाँनिर चाहिँ अदुलामको ओडारमा चाहिँ मोआबीको राजा कहाँ चाहिँ बाध्य भएका थिए दाउद चाहिँ आफ्नो बुवा आमाले राख्नको लागि। मोआबी भनेको त्यहाँनिर बिना कल्चरको को पिता भनेर भन्छ, बाध्य थिए आफ्नो बुवा आमाले राख्नको लागि। यति विडम्बना थियो, आफ्नै बुवा आमालाई चाहिँ त्यहाँ बिना कल्चर बिना संस्कृति भएको स्थानमा चाहिँ त्यहाँनिर चाहिँ त्यसलाई सुम्पिनु दाउदको लागि एउटा एकदमै एकदमै त्यो समय भनेको दर्दनाक एउटा समय थियो, जुन आफै चाहिँ एउटा परिवार भनेर चाहिँ परिवार एउटा चाहिँ स्थापना गर्ने समयमा टाइममा चाहिँ उसले चाहिँ आफ्नो बाउलाई चाहिँ उसले के गर्छ त भन्दाखेरिमा अदुलामको ओडारमा छोडेर एउटा मोआबी देशको एउटा राजालाई चाहिँ सुम्पिन बाध्य भएका थिए आफ्नो बाउलाई, बाउ र आमालाई। दाउदले यति उसको हृदयमा पीडा थियो। हेर्नुहोस्, अब त्यहाँसम्म सुम्पिनु भनेको सानोतिनो कुरा होइन यो प्रियहरू। आफ्नो बाउ र आमालाई चाहिँ बिना एउटा संस्कृति, बिना एउटा कल्चर, परमेश्वरै नभएको ठाउँमा चाहिँ त्यहाँ राख्नु भनेको त्यो एकदमै डरलाग्दो त्यहाँनिर चाहिँ त्यो स्थान त्यो हो, डरलाग्दो समय त्यो हामी थाहा पाउँछौँ। किनभने मोआबी अम्मोनी भनेको यस्ता किसिमका ती देश हुन् जो चाहिँ त्यहाँनिर न त हामी त्यो सदोम र गमोरा विनाश हुनुभन्दा अगाडि जब त्यहाँनिर लोत अनि त्यसका छोरीहरू भाग्दै थिए, भाग्दै थिए, आफ्नै पिताबाट चाहिँ ती दुईजना छोरी चाहिँ सन्तान उत्पादन गरेका थिए। त्यसको नाम चाहिँ मोआब र अम्मोन भनेर राखियो। तिनै मोआबीहरूको देशमा गएर चाहिँ अनि त्यहाँका राजालाई चाहिँ बाध्य भएर चाहिँ उसले चाहिँ सुम्पनु पुग्यो। भनाइ गर्दा अहिले पनि हामी चाहिँ यदि हामी ओडारमै हामी अहिलेसम्म पनि दौडिराखेका छौँ भने दौडिराखेका सायद हामी थियौँ होला हिजो। कतै यस्तो दिन नआओस् कि आफ्नै बुवा आमालाई त्यस्तो किसिमका राजाका जिम्मा लाउन नपरोस्। सायद हामी हिजो त्यस्ता जिम्मा लागेका थियौँ होला, तर अहिले चाहिँ सम्भव छैन, टाइम गइसकेछ। हेर्नुहोस्, हामीलाई परमेश्वरले अहिले चाहिँ यो समयमा चाहिँ मोआबीहरूको जिम्मा लाउनको लागि त्यो दाउदलाई अहिले कदापि पनि भनिराखेको छैन। यति कुरा ध्यान दिनुहोस् प्लिज। तपाईँ हाम्रो आमा बुवाहरूलाई होइन, तपाईँ हाम्रो चाहिँ एउटा स्पेसल फादरलाई कुनै पनि छोराले चाहिँ या त शारीरिक बुवा आमा जसरी शारीरिक बुवा आमाहरूलाई चाहिँ कहिले पनि परमेश्वरले अहिले यो समयमा यतिका वर्ष हाम्रो भइसकेको छ, यतिका वर्ष हाम्रो भइसकेको छ, एपोस्टोलिक यो ग्रेसमा चाहिँ तपाईँ हामी चाहिँ उपस्थित, यो ग्रेसमा चाहिँ हामी हिँडेको, अहिले पनि हामी अदुलाममै हामी छौँ भने होइन, हामी आफ्नो आमा र बुवालाई चाहिँ त्यही मोआबीहरूको देशमा चाहिँ हामी छोडिराखेको अहिले पनि हामी छौँ, जुन चाहिँ पीडै पीडाले चाहिँ तिनीहरूको दिनरात कटिराखेको हुन्छ। किनभने दाउदले भन्छ, जबसम्म परमेश्वर चाहिँ मसँग बोल्नु तबसम्म के भन्नुहुन्छ तपाईँ सँगै राख्नुहोस् मेरो बुवा आमालाई भनेर त्यहाँनिर भन्छ। त्यहाँ छोरा पनि छैन, छोरा एक ठाउँमा छ, बाउ एक ठाउँमा छ। बाउ सायद हरेक दिन त्यहाँनिर चाहिँ छोराको लागि बाटो हेरेर बस्छ होला, कहाँनिर मेरो छोरा गयो, लडाइँमा के भयो उसलाई, ईसाईलाई, त्यो हरेक दिन उसको टेन्सन एउटा हुन्छ बाउको हृदयमा। अनि छोराको हृदयमा पनि, त्यो दाउदको हृदयमा पनि म अन्तै अब आफ्नो बाउलाई मैले छोडेर चाहिँ आएँ, बाउ र आमालाई छोडेर आएँ, तिनीहरू कस्तो हालतमा होला, किनभने त्यो परमेश्वरको एलाउड बिल्कुल थिएन। हेर्नुहोस्, त्यहाँनिर राख्नको लागि बाध्यतामा थिए त्यहाँनिर। त्यो समय सायद हाम्रो जीवनमा आउँछ, आइसक्यो, गइसक्यो, तर अहिले म मान्दछु कि अहिले चाहिँ ती त्यस्ता बुवा आमाहरूलाई चाहिँ त्यो मोआबीहरूको चाहिँ ठाउँमा चाहिँ राख्न उपयुक्त हुँदैन, घटी कमीहरूमा राख्न उपयोग हुँदैन, किनभने त्यो अभिषेक हामीले दिइसकेको छ, कसरी त्यसलाई चाहिँ पार गर्नको लागि, त्यसलाई कसरी चाहिँ समस्या समाधान गर्नको लागि होइन। त्यसै कारणले गर्दाखेरि प्रियजनहरू, अनि यी सबै कुराहरू मैले भन्नुको एउटा तात्पर्य बाउ छोरा होइन आमा एउटा चाहिँ परिवारको बारेमा जसरी म भन्दैछु, अघि मैले जसरी भने, अब यो चाहिँ बनिनको लागि एउटा चाहिँ के आवश्यक पर्छ भन्दाखेरिमा नि, तपाईँ हामी उन्नतिमा जानको लागि र प्रगतिमा जानको लागि, तपाईँ हाम्रो श्राप तोडिनको लागि आत्मिक पिताको अनुग्रहमा रहेर चाहिँ फेरि त्यो परिवारलाई बनाउनै पर्छ। यसरी नाओमीले बनाइन्। नाओमी धेरै बुद्धिमानी थिइन् त्यो बेलामा, किनभने ऊ अब रुथ जब एक्लै भइसकेपछि जवान एउटा चाहिँ केटी जब होइन बारम्बार रुथ नाओमीले भन्दै तिमी जाऊ, तिमी जाऊ, ओर्पा त गइन्, त्यसको नाम निशानै मेट्यो। बाइबलमा तपाईँ कतै पनि पाउनुहुन्न, दुईचोटि मात्रै ओर्पाको नाउँ छ, त्यही रुथको पुस्तकमा मात्रै तपाईँ पाउनुहुन्छ। अन्त बाइबलमा अगाडि पछाडि ओर्पाको नामै छैन। हेर्नुहोस्, ओर्पाको आफ्नो सासूसँग खडा भएको त्यो रुथले होइन, रुथबाट धेरै कुराहरू त्यो नाओमीको जीवनबाट चाहिँ रुथबाट धेरै परमेश्वरले त्यो अगुवाईहरू दिँदै हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरिमा अब चाहिँ यो अनिकालबाट चाहिँ हामी मुक्त हुनुपर्छ भनेर जब त्यसको सोच आयो अनि त्यो बोझ त्यहाँनिर देख्न पुगे। बोझ हेर्नुहोस्, स्पिरिचुअल फादरको अनुग्रहमा हामी छौँ भने त्यो बोझले देखाउनुहुन्छ परमेश्वरले उन्नतिको लागि। पहिलो खुट्किलो त्यो हो, बोझले तपाईँ देख्नुहुन्छ। हेर्नुहोस्, बोझ यो शान्तिनो व्यक्ति होइन, बोझ येशू ख्रिस्टको पुर्खा हुनुहुन्छ, पुर्खा हुन् बोझ। रुथ र बोझको चाहिँ त्यो जेनेरेसनबाट, रुथ र बोझको त्यो जेनेरेसनबाट चाहिँ इसै, ओबेद, इसै, दाउद अनि येशू आएका हुन्। हेर्नुहोस्, अनि त्यसैले गर्दाखेरिमा अनि यो एक किसिमको परिवार नाओमीले चाहिँ बनाउन थालिन्। हेर्नुहोस्, नाओमीले बनाउन थालिन् एक किसिमको परिवार, किनभने उसलाई थाहा छ कि जबसम्म यो परिवार बनिँदैन तबसम्म त्यहाँनिर चाहिँ आशिष हाम्रो जीवनमा आउँदैन, अर्थात् त्यो चाहिँ अनिकाल हामीबाट हट्दैन। सायद केही दिनको लागि परमेश्वरले त्यहाँनिर चाहिँ रोटी चाहिँ दिएको उसले थाहा पाइन् होइन, तर त्यहाँनिर चाहिँ आफ्नै हात पाउ कमाउनुको लागि परमेश्वरले त्यहाँनिर चाहिँ एउटा माहौल खोलिदिनु भएको छ, जुन आशिषको कुरा हो होइन। अनि त्यसपछि यहाँनिर चाहिँ 2 पदमा के भन्छ, मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलेबालाई खोज्न जाउँ कि? नाओमीले भनिन्, हुन्छ मेरी छोरी जाऊ भनेर भन्छ। यसैले कटनी गर्ने पछि पछि खेतमा सिलेबालाई खोज्न रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारको बोझ, एलिमेलेकको परिवारको भन्छ है, जुन चाहिँ नाओमीका पति हुन्, एलिमेलेकको परिवारको बोझको खेत थियो भनेर भन्छ। त यस्तो खेतमा चाहिँ नाओमीले रुथलाई पठाउँदैछिन्, जो चाहिँ जतिखेर पनि त्यो नाओमीले उसलाई निगाह गर्न सक्थ्यो, जतिखेर पनि जुन बेला मन पर्यो त्यो बेला नै त्यो रुथलाई, रुथको विरुद्धमा यदि कोही आयो भने पनि त्यहाँनिर उसले डाइरेक्ट चाहिँ टक गर्न सक्थ्यो। हेर्नुहोस्, यस्तो परिवार उसले चाहिँ निर्माण गर्न खोज्दै थियो। अर्थात् रुथलाई चाहिँ आफ्नै परिवारमा फेरि पनि उसले गाँस्न पुगे, उसले एउटा परिवार फेरि पनि बनाइदिए, किनभने उसको दायित्व थियो, एउटा आत्मिक पिताको एउटा दायित्व त्यो हो कि परिवार निर्माण गर्ने, किनभने स्वर्गमा हाम्रो परिवार छ, यो मण्डली हाम्रो परिवार हो होइन। त हाम्रो जब परिवार बिग्रिन्छ सबै कुराहरू भताभुङ्ग हुँदै जान्छ। सुरुवात त्यहाँबाट हुन्छ भताभुङ्ग हुनको लागि, अनि फेरि आशिष आउनुको लागि पनि परिवारबाट नै स्टार्ट हुन्छ, सुरु हुन्छ। जुन यो प्रत्यक्ष हामी देख्न पाउँदछौँ यो परिवारमा चाहिँ यो नाओमी र रुथको बारेमा होइन हामी पाउँदछौँ। यसलाई यसरी चाहिँ त्यहाँनिर चाहिँ एउटा करारले चाहिँ कसरी काम गरेको छ, करार एउटा आत्मिक पिताहरू कसरी चाहिँ परिवारलाई निर्माण गर्दछ। कहिले पनि कसैको घरले चाहिँ तिनीहरू चाहिँ बर्बाद गर्नलाई, बिगार्नलाई कहिले पनि अगाडि बढ्दैन। जतिखेर पनि तिनीहरू परिवार बनेको होस्, तिनीहरूको सुख शान्तिमा होस् होइन, छोराहरू जतिखेर पनि डबल अभिषेक तिनीहरूले प्राप्त गरोस्। ड्याडले अहिले पनि मलाई मभन्दा पनि तेरो ठुलो चर्च होस्, मभन्दा पनि धेरै तिम्रो चाहिँ छोराहरू होस्, तिमी यहाँबाट छोरी तिमी नारायणघाट जानुपर्छ, त्यहाँ तिम्रो ठुलो चर्च भएको होस्, ड्याड घरिघरि भन्नुहुन्छ, घरिघरि भन्नुहुन्छ। त्यो हृदय परमेश्वरले हाम्रो आत्मिक पिताहरूमा हालिदिनु भएको छ। अनि के ती आत्मिक पिताहरू कसैको परिवारमा दखल दिन्छ त? नराम्रो तरिकाले कहिले पनि दिँदैन। बरु तिनीहरूको ठिक त्यसको उल्टो परमेश्वरतर्फबाट कतिखेर यिनीहरूको परिवारलाई चाहिँ म बचाउँ ताकि यिनीहरू आशिषमय होस् पनि तिनीहरू जतिखेर पनि सोचिराखेको हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि प्रियजनहरू, तपाईँ ध्यान दिनुहोस् यी सबै कुराहरूमा, परमेश्वरको वचनमा खडा हुनुहोस्। अहिले पनि धेरै समय गएको छैन, परमेश्वरको वचनमा खडा भइकन आफूले आफूलाई हामीहरू चाहिँ बचाउँ र हामी आशिषमय हामी हौँ। पहिलो खुड्किलो, पहिलो चाहिँ एउटा स्पिरिचुअल फादरको आज्ञाकारितामा अनि आत्मिक पिताको स्पिरिचुअल फादरको जुन ग्रेस तपाईँमा अभिषेक जुन छ त्यसलाई चाहिँ आज्ञाकारीमा तपाईँ रहिकन पालना गरिकन तपाईँ अगाडि बढ्नुहोस्।
त्यहाँनिर चाहिँ अनि स्वर्गका परमेश्वरले चाहिँ तपाईँको परिवारलाई निर्माण गर्दै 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 जाँदै त्यहाँनिर अनि के गर्नुहुन्छ त, तपाईँको आर्थिक भौतिक स्रोतहरूमा जति पनि समस्याहरू छन् ती सबै कुराहरूमा परमेश्वरले नै बनाउँदै जानुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यसैले अब यो ग्रेस, यो अभिषेक जुन छ नि, परिवार निर्माण गर्ने, कुनै पनि छोरालाई चाहिँ आफूभन्दा उच्च देख्न खोज्ने, त्यो अरूमा चाहिँ पाइँदैन। म हिजो पनि मैले भने अरूमा कुनै पनि पास्टर प्रचारकहरूमा तपाईँ पाउन सक्नुहुन्न, खालि तपाईँ चाहिँ एउटा स्पेसल फादर एपोस्टल मात्रै तपाईँ पाउन सक्नुहुन्छ, होइन? यो किसिमको अभिषेक अलरेडी हामीलाई चाहिँ एउटा नम्रता दिनुभएको छ, एउटा चाहिँ दिने एउटा हृदय परमेश्वरले अलरेडी यो हामीले दिनुभएको छ। परमप्रभु परमेश्वर पिताले प्रेरित अनुग्रह अन्तर्गत नै यो जतिखेर पनि तपाईँ भरिएको हुन्छ, भरिएको हुन्छ, भरिएको हुन्छ, हरदम हर घडी यसलाई चाहिँ तपाईँ प्राप्त गर्दै हुनुहुन्छ हरेक दिन। अनि यसैमा नै तपाईँ हाम्रो चाहिँ शरीर चाहिँ भिजेको हुन्छ, हाम्रो आत्मा भिजेको हुन्छ। खालि एक आपसलाई के त उच्च ठान्ने, एक आपसलाई नहोच्याउने, एक आपसलाई जतिखेर पनि उच्च ठानिकन हामी अगाडि बढ्ने, अरूको रुवाईमा कष्टमा दुःखमा होइन रुने, अरूको खुसीमा रमाउने, त्यो किसिमको हृदय परमेश्वरले प्रेरित अभिषेकमा दिनुहुन्छ। अब योभन्दा बाहिर छ भने कुन चाहिँ अभिषेकमा तपाईँ हामी छौँ त्यो तपाईँ हामी आफै जान्नेछौँ प्रिय। तर यो अभिषेकभन्दा बाहिर यो प्रेरित अभिषेकले बिल्कुल हामीले जान दिँदैन, किनभने हामीहरू निर्माणकहरू हामी हौँ, बनाउने कर्ताहरू हामी हौँ, बिल्डरहरू जुन भन्छौँ नि। प्रचार मात्र गरेर चाहिँ तपाईँ हामी कहिले पनि बनाउन सक्दैनौँ। त्यो प्रचारभन्दा पनि त्यो निर्माण चाहिँ हामी गर्दै हामी जानुपर्ने आवश्यकता हुन्छ। प्रचार जोसुकै आएर गर्न सक्छ, प्रचार जसले पनि राम्रो तरिकाले मोटिभेसन दिएर होइन, प्रेरणात्मक त्यो वचनहरू दिएर, राम्रो राम्रो ज्ञान र बुद्धिको कुराहरू दिएर तिनीहरू हिँड्छन् एक दुई घन्टा, तर निर्माण गर्ने चाहिँ एकदमै थोरै हुन्छ। जुन नओमीले गरिन् होइन, जुन नओमीले त्यो गरिन् निर्माण, जुन चाहिँ सोलोमनले गरिन् निर्माण, जुन चाहिँ पावलले गर्यो निर्माण, हालेलुया, जुन चाहिँ दाउदले गर्यो निर्माण। हेर्नु, यत्रतत्र छरिएका ती मानिसहरूलाई है, यत्रतत्र छरिएका ती मानिसहरूलाई चाहिँ त्यहाँनिर मानिसले फेरि पनि एकगट्ठा गरेर ती सबैलाई समायोजन गर्यो, त्यसपछि सही राजपाट त्यहाँनिर चलाउन थाल्यो भने हालेलुया। अनि एउटा कुरा तपाईँले करारको बारेमा भन्दाखेरिमा यो पुस्तालाई कभरिङ गर्ने यो करार जुन छ नि, यो जोनाथन र यो दाउदको करारको बारेमा तपाईँले म अलिकति भन्छु है। साउल राजा पनि मरे, जोनाथन पनि मरे, प्यालेस्टाइनीहरूले तिनलाई चाहिँ मरुभूमिमा नराम्रो तरिकाले पराजित गरे। त्यसबाट त्यहाँ चाहिँ दाउद चाहिँ धेरै त्यहाँनिर दुखित भयो। तर एउटा करार दाउदले बिल्कुल बिर्सेका थिएनन्। जोनाथन र दाउदको जुन करार जुन छ नि, त्यो करारले गर्दाखेरिमा त्यो जोनाथनको छोरा मपीबोशेतलाई यति अनुग्रह गर्न पुगे। लास्टमा गएर उसले के भन्छ, अन्तिममा गएर के भन्छ भन्दाखेरिमा दाउदले मपीबोशेतलाई तिम्रो चाहिँ पिता जोनाथनको खातिर चाहिँ तिम्रो चाहिँ जति पनि बाउबाजीका पालाका ती सबै सम्पत्तिहरू म फर्काइदिनेछु। करारले गर्दाखेरिमा सम्भव हैन। करारले गर्दाखेरिमा त्यसको जोनाथनको जुन दुईटै खुट्टाको जुन लङ्गडा थिए नि, त्यसले पनि जोनाथनको मात्रै सम्पत्ति पाएन, तर त्यसको चाहिँ कसको सम्पत्ति पायो त? बाजेको, आफ्नो बाजेको सम्पत्ति त्यसले पनि प्राप्त गर्यो। त्यो सिर्फ एउटा मात्रै के त, जोनाथनसँग चाहिँ दाउदको राम्रो करार थियो। हेर्नुहोस्, अनि यो करारमा स्थापित परमेश्वरको वचनसँग सम्बन्धित जति पनि करारका ती कुराहरू छन् त्यसलाई हामी स्थापित 100% हुन थाल्यो भने नि, राम्रोसँग हामी जान थाल्यो भने त्यहाँनिर परमेश्वरले हामीलाई अवश्य पनि त्यहाँनिर उन्नति दिनुहुन्छ। हाम्रा ती गुमेका जति पनि छन् ती भौतिक आर्थिक थोकहरू, ती सबै परमेश्वरको वचनद्वारा मात्रै सम्भव हुन्छ। परमेश्वरको कल्चर जब हामी स्थापना हुन्छ त्यहाँनिर अनि फेरि पनि अटोमेटिकली त्यो फर्काइन्छ। तपाईँसँग रिसाएका ती मानिसहरू भेटघाट गर्न आउँछन्, तपाईँलाई बदनाम गर्ने खोज्ने तपाईँलाई महिमा गर्न थाल्छन्, होइन? तपाईँले नराम्रो दृष्टिकोणले हेर्ने ती मानिसहरू तपाईँले फेरि पनि तपाईँसँग हात मिलाउन आउँछन्। त्यो चाहिँ एउटा सामान्य कुराहरू हुन्। हेर्नुहोस्, अनि त्यसैले गर्दाखेरिमा अब यो करारले हामीलाई करारको महत्त्वलाई होइन, करारले कतिको हामीलाई चाहिँ यसलाई चाहिँ हामीलाई माथितिर लिएर जाँदछ, म त्यो चाहिँ मैले बताएँ आज तपाईँहरूलाई। माथि जानको लागि परिवार निर्माण हुन्छ। यो खास गरी दाउदले पनि एउटा के भनेको थियो थाहा छ? दाउदले एउटा चाहिँ भनेको थियो मपीबोशेतलाई, तिमी चाहिँ राजाकै टेबलमा तिमी खानेछ भन्छ। त्यो टेबलमा खानु भनेको एउटा फ्यामिली बसेर खाने हो। त्यसले परिवार निर्माण गरिसकेपछि मात्र त्यो मपीबोशेतले अनि त्यसपछि त्यो सबै उसका गुमेका ती बाउबाजेका पालाका जति पनि सम्पत्ति छन् त्यसले प्राप्त गरेको हो। यतिकै थचक्क आइकन बसिकन यतिकै उसले चाहिँ दाउदले दिएन, त्यसले टेबलमा बसाल्यो। हेर्नुहोस्, राजाको टेबलमा तिमी खानेछौ, त्यो टेबलमा को को बस्छ त खानको लागि? ती छोराछोरीहरू बस्छन् खानको लागि। त्यो छोराछोरीहरू भइसकेपछि अनि त्यसपछि मात्रै मपीबोशेतलाई चाहिँ त्यसका सम्पूर्ण सम्पत्तिहरू फिर्ता उसले गर्छ। यदि उसले नाइ पनि भन्न सक्थ्यो मपीबोशेतले, नाइ म जस्तो कुकुरलाई त उसले भनेकै थियो, शब्द निकालेकै थियो, आफूले आफूलाई होचाएकै नै थियो मपीबोशेतले। तर पनि दाउदले भन्छ, तिमी नडराऊ, नहिचकिचाऊ, तिमी चाहिँ हामीसँगै टेबलमा बसेर तिमी खानेछौ। हेर्नुहोस्, त्यहाँनिर परिवार त्यहाँनिर चाहिँ निर्माण हुन्छ। हेर्नुहोस्, परिवार जब टेबलमा बसेर जब खाना थाल्छ नि, त्यहाँनिर थुप्रै कुराहरू त्यहाँनिर चाहिँ श्रापहरू तोडिन्छन्। आर्थिक भौतिक श्रापहरू, आत्मिक श्रापहरू तोडिँदै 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 जान्छ। जसको कारणले गर्दाखेरि हामी आर्थिक उन्नति होस्, आत्मिक उन्नति होस्, ती सबै वातावरणहरू आफसे आफ पनि त्यहाँनिर तयारी हुँदै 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 जान्छ। त्यसैले सबभन्दा मेन चाहिँ माथि बढ्नको लागि, आशिषित हुनको लागि तपाईँ हाम्रो जीवनमा हामीहरू चाहिँ आफैमा हामी यो एपोस्टोलिक अभिषेक जुन ग्रेस छ त्यसलाई हामी मजबुत तरिकाले समातिराखौँ, जसले चाहिँ हामीलाई घरिघरि खचखचाउँछ परिवारलाई निर्माण गर्नको लागि। यो हाम्रो मण्डली पनि परिवार नै हो। त्यसैले यो परिवार चाहिँ यो स्वर्गीय परिवार हो। तपाईँ हामी जहाँ उपस्थित छौँ, जहाँ चाहिँ बाउ र छोरा चाहिँ उपस्थित भइकन परमेश्वरको आराधना गर्छ। आमेन, हालेलुया, आमेन। ठिकै छ, धन्यवाद स्वर्गका परमेश्वरलाई। म आजको वचनमा यति नै राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् अनि अनुग्रह दिनुभएको होस्।